हामीले विगतदेखि नै विभिन्न राजनीतिक दलहरूसँग, उहाँहरूका नेताहरूसँग भेटघाट हुँदै गर्दाखेरि विद्यार्थीहरूसँग पनि यो कुराको चाहिँ पूर्वानुमान हामीले गरेका हौँ र भनिरहेका हौँ। तर राजनीतिक दलहरूले त्यसलाई अलि अनदेखा गरेको अथवा अलि हल्का ढङ्गले विदेशमा बस्नेहरूको मात्रै सामाजिक सञ्जालमा भइरहेको चाहिँ एउटा रमाइलोको रूपमा उहाँहरूले बुझ्नुभयो, वास्तविक धरातललाई उहाँहरूले बुझ्न चाहनु भएन, जसले गर्दा यो किसिमको चाहिँ बढोत्तरी भएर आयो कि जुन देखा परेको थियो सुरुमा, जुन छाल देखा परेको थियो त्यो छाल चाहिँ अधिक रूपमा बढेर गएको भन्न चाहिँ सकिन्छ।
भनेपछि यो तरङ्ग हो, यो एउटा राजनीतिक नेपालको राजनीतिक क्षेत्रमा भनेर बुझ्नु पर्यो।
एकदमै यो राजनीतिक तरङ्ग नै हो। अब यसलाई गलत अर्थमा नबुझ्ने हो भने मलाई के लाग्छ भने अहिले मान्छेहरूलाई यसलाई पोलिटिकल पेन्डेमिकको रूपमा चाहिँ पनि बुझिरहेको अवस्था छ कि। किन पेन्डेमिक भन्दा यसले कसैलाई पनि छोडेन नि त, पेन्डेमिकले कसैलाई पनि छोड्दैन, को धनी को गरिब को चाहिँ होइन कालो को गोरो कुन जातको कुन धर्मको भन्ने छोड्दैन नि त। अहिले यो निर्वाचनले पूर्वमा मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणसम्म होइन सबै राजनीतिक दलहरूलाई किनारीकृत गरेका कारणले गर्दा यसलाई मैले चाहिँ पोलिटिकल पेन्डेमिक भन्न पनि रुचाउँछु। वास्तवमा भन्ने हो भने यो कति उपयुक्त शब्द होला नहोला, तर वास्तवमा चाहिँ यसले त्यो किसिमको लक्षण चाहिँ देखायो क्या।
पेन्डेमिक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी।
एकदमै पेन्डेमिकको चाहिँ एजेन्ट राष्ट्रिय स्वतन्त्र पार्टी भएर आयो र त्यसमा पनि मलाई लाग्छ बालेन यदि उपस्थित हुँदैन थिए भने यो तहको पेन्डेमिक नहुन पनि सक्थ्यो। जब उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध भए, त्यो आबद्धता पछाडि नजिक अथवा लार्जेस्ट पार्टी हुने कुरामा त अनपेक्षित हुँदै होइन, किनभने राजनीतिक दलहरूले जसरी हेलो होचो गरेर रासोपा लगायत नयाँ शक्ति भनिएकाहरूलाई जुन किसिमको उहाँहरूले व्यवहार गर्नुभयो र भाद्र 23 पछि मैदानमा देखा परेका जुन एउटा भाष्य निर्माण गरिएको चाहिँ जेनजी, नवयुवा, नयाँ पुस्ता जे भनिन्छ उहाँहरूलाई ललकार्ने र दुत्कार्ने प्रयत्न जति जब गर्नुभयो नि त्यसले त पक्कै पनि यो अनपेक्षित हो भन्न चाहिँ सकिँदैन। किन भन्दा त्यो रियाक्सनमा पनि गयो क्या। किन भन्दा उहाँहरूले उहाँ पुराना भनिएका, संस्थापन भनिएका राजनेताको रूपमा कहलाउन खोज्नेहरूले नै ललकार्दै हिँडिसकेपछि, आफ्नो नाति पुस्तालाई ललकार्दै हिँडिसकेपछि त त्यसको परिणाम त भोग्नु त पर्छ नै र उहाँहरूले अहिले त्यसैलाई चाहिँ बेहोर्न अभिशप्त हुँदै हुनुहुन्छ।
मतदाताहरूको व्यवहारलाई चाहिँ कसरी हेर्नुभयो यसपालिको?
वास्तवमा नेपाली जनता भेडो रहेछन् भनेर प्रयोग गरेको गणेशमानले होइन, देव शमशेर, चन्द्र शमशेर, देव शमशेरको पालादेखि नै चाहिँ प्रयोग भएको हो, तर त्यो गलत अर्थमा प्रयोग गरिएको जस्तो लाग्छ कि मलाई। राजनीतिक हेर्मा भने 15 सालमा पनि जनताले चाहिँ दुई तिहाई बहुमत दिएका हुन् नि त, के ती भेडै हुन्, तिनीहरूले चाहिँ नबुझेरै दिएका हुन्। वा तपाईँको 47 साल पछाडि पनि जुन आम निर्वाचनहरू भए 48 र 56मा काङ्ग्रेसलाई स्पष्ट बहुमत दिएको हो नि त, काम गर्ने ठाउँ दिएको हो नि त। अहिलेको जस्तो पिआर सिस्टम भएको कारणले गर्दा सरकार ढल्या त होइन नि, बहुमत नभएको कारणले अस्थिर भए त होइन नि। 64मा माओवादीलाई त्यो अवसर दिएका हुन्, 74मा आउँदै गर्दाखेरि चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धनलाई अवसर दिएका हुन्। अनि त्यो दिँदै गर्दाखेरि जनता चाहिँ भेडा नहुने, अनि अहिले अरूलाई भोट दिए भन्दैमा जनता भेडा हुने अथवा अविवेकी हुने भन्ने कुरो हो। वास्तवमा नेपाली जनता अत्यन्त विवेकी, सोचबुझपूर्ण चाहिँ छन् र उहाँहरूको चाहिँ यो शान्त विद्रोह हो भन्छु म यसलाई। ब्यालेटबाट पनि विद्रोह हुनसक्छ, बुलेटबाट मात्रै चाहिँ सत्ता शक्ति परिवर्तन भन्ने कुरा होइन, ब्यालेटबाट पनि त्यो कुरा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण स्थापित गरेका छन् नेपाली जनताले। त्यस कारण म नेपाली जनतालाई वास्तवमा भन्ने हो भने स्यालुट गर्न चाहन्छु, उहाँप्रति हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूको अपमान कसैले गर्छ भने त्यो आफै जसरी अहिले चाहिँ पछारिएका छन् त्यसरी नै फेरि भोलि अर्को शक्तिहरू पनि पछारिन सक्छन्। त्यसकारण जनतालाई, उहाँहरूको अभिमतलाई कसैले पनि नजरअन्दाज गरेर, मिनिमाइज गरेर, बधुवा मजदुरको रूपमा व्यवहार गरेर कोही कुनै राजनीतिक दलले अगाडि बढ्ने चेष्टा नगर्न चाहिँ म अनुरोध गर्छु।
भनेपछि जुन एउटा राजनीतिक दलप्रतिको वितृष्णा नागरिकहरूमा थियो त्यो चाहिँ चुनाव मार्फत व्यक्त भयो।
अवश्य पनि, किन भन्दा त्यो यदि त्यसो नहुन्थ्यो भने यो खालको चाहिँ परिणाम आउने थिएन। तपाईँको सङ्गठित कार्यकर्ता भनिएका एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ता जोड्दै गर्दाखेरि, राप्रपाका कार्यकर्ता जोड्दै गर्दाखेरि मतदाता कहाँ थिए त, होइन? आखिरी ती मान्छेहरू जो राजनीतिक दलहरूसँग आबद्ध छन् ती मान्छेहरूले पनि त आफ्नै नेता र दललाई त पत्याएनन् नि त। त्यसकारण केही हदसम्म पार्टी कार्यक्रममा कार्यकर्ताहरूलाई चाहिँ बाँध्न सकिने रहेछ, जसरी एमाले बाँध्यो। ओलीजीले चाहिँ म नयाँ भएर आएँ भनेर भन्नुभयो नि, म अनुमोदित भएर आएँ भन्नुभयो त कहाँबाट आउनुभयो त भन्दा कार्यकर्ताबाट अनुमोदित हुनुभयो नि, आम मतदाताबाट त अनुमोदित होइन नि। अहिले के देखिँदैछ त उहाँको वास्तविकता चाहिँ कसले परीक्षण गर्ने त भन्दा कार्यकर्ताले त होइन, कार्यकर्ताले गरे महाधिवेशनमा, र आम मतदाताले उहाँलाई चाहिँ त्यो कुरा रुचाएनन्। त्यसकारण मतदाताहरू अत्यन्त विवेकी छन् भन्ने कुरा, आम नेपालीहरू एकदमै विवेकपूर्ण चाहिँ निर्णय गर्न सक्छन् भन्ने कुराको म चाहिँ यसलाई त्यसरी नै ठहराउँछु। र जसरी चाहिँ कार्यकर्ताको तहमा मतदातालाई राख्दै जाने काम चाहिँ विगत 35 वर्षदेखि राजनीतिक दलहरूले गरे, त्यो उनीहरूले गर्न नआउने सर्वथा गलत कार्य गरेका थिए जस्तो लाग्छ मलाई।
अर्को जिज्ञासा सर, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै यो जनलहर चाहिँ किन?
यो जनलहर अर्को विकल्प के थियो त? किन भन्दा राप्रपा हिजोदेखिकै चाहिँ पञ्चायतकालदेखिकै एउटा शक्तिलाई बोकेर हिँडिरहेको पार्टी थियो। बहुदल प्राप्तिका लागि सङ्घर्ष गरेका तिनवटा राजनीतिक, विशेष गरी दुईवटा राजनीतिक दल भनौँ, एमाले र काङ्ग्रेसहरू चाहिँ पहिलेदेखि नै सत्तामा उनीहरू चाहिँ हालीमुहाली थियो भने 64देखि त माओवादी पनि त्यहाँ जोडियो नि त। भनेपछि अरूलाई जाने कहाँ त? जान सक्ने भनेको त एउटा कुलमान अथवा हर्क साम्पाङका हुन सक्थे, तर उनीहरू यसरी देशव्यापी रूपमा स्थापित भइसकेका थिएनन् र कुलमान र हर्क साम्पाङजीले देखाइरहेको अराजनीतिक गतिविधि भन्छु म त्यसलाई, उहाँहरूको कारणले गर्दाखेरि पनि यो रासपामा जानुको विकल्प त थिएन नि त। यदि बालेनले छुट्टै पार्टी गठन गरेर आउनुभएको हुन्थ्यो भने त्यो अन्यत्र बाँडिन सक्थ्यो, रासपा र चाहिँ बालेनमा बाँडिन सक्थ्यो। त्यसकारण यी दुईटा शक्तिले बुद्धिमत्तापूर्ण निर्णय गरेर जसरी चाहिँ रासपामा समाहित भएर अगाडि बढे त्यसको अर्को विकल्प चाहिँ थिएन, किनकि एमालेको विकल्प काङ्ग्रेस वा काङ्ग्रेसको विकल्प माओवादी हुँदै होइन, हुँदै थिएन, किन भन्दा उनीहरू त टेस्टेड थिए। त्यसकारण हामीले गर्न सक्छौँ, गर्न दिएनन् भनेर भनिरहेको 21 सिट भएको चाहिँ रासपा र काठमाडौँ मेयरमा भएर केही सकारात्मक कुराहरू चाहिँ अगाडि बढाइरहेको बालेनमा चाहिँ आशा, भरोसा र विश्वास आम नेपालीले देखे। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँ चाहिँ आएको हुनुपर्छ। तपाईँलाई म एउटा प्रसङ्ग जोडौँ। हिजो म राजधानी फर्किँदै गर्दा सदरमुकाम गुल्मीमा तमघासमा चाहिँ थिएँ। एउटा भर्खर 22-24 वर्षको जोडी चाहिँ चिया खान बसिरहनु भएको थियो होटलमा। कसलाई मतदान गर्नुभयो भनेर सोध्दै गर्दाखेरि कसलाई भन्ने कुरै भएन नि, घन्टीलाई मतदान गरियो भन्नुभयो। तपाईँहरूको उम्मेदवार को हो भन्दा पिताम्बर भूषाल भन्नुभयो। पिताम्बर भूषाल त एमालेको हो त कहाँ पिताम्बर भूषाल हो त तपाईँको को हो भने हाम्रो उम्मेदवार भनेको बालेन हो। भनेको आम मान्छेमा के छ भने आफ्नो गाउँठाउँको उम्मेदवार को हो थाहा छैन उहाँहरूलाई, तर कहाँ छ त उहाँको आशाको र भरोसाको केन्द्र भन्दा बालेनमा छ। त्यो रवि पनि जोडिएन क्या। त्यस कारणले गर्दाखेरि सबै मान्छेहरू, आम मतदाताहरू बालेनप्रतिको लगावको कारणले गर्दा यो भनौँ न 2 + 2 जोड्दा सामान्य गणितमा 4 हुन्छ भने राजनीतिमा कहिलेकाहीँ 5 पनि हुन्छ। त्यसकारण सामान्य बहुमततर्फ होइन कि दुईटै बहुमततर्फ जानुको कारण पनि यही हो जस्तो लाग्छ मलाई।
नागरिकको असन्तुष्टि मात्रै हो कि यस पछाडि अरू कुराहरू पनि हुन सक्छन्?
हामी कहाँ षड्यन्त्र सिद्धान्त धेरै बिक्छ वास्तवमा। त्यो षड्यन्त्र सिद्धान्त तपाईँले 2007 सालदेखि हेर्नुभयो भने त्यो षड्यन्त्र सिद्धान्तहरू चाहिँ प्रशस्तै पाइन्छन्। 7 सालमा पनि अमेरिकासँग दौत्य सम्बन्ध कायम गर्दै गर्दा केही राजनीतिक दलहरूले त्यो गर्नु हुँदैन, त्यो गर्नु भनेको दक्षिण कोरिया हुन त त्यो उहाँहरूले चाहिँ त्यहाँ त्यति बेला कोरिया भन्ने शब्द प्रयोग गर्नुभएको थियो, त्यो दक्षिण कोरिया हो, दक्षिण कोरिया हुन्छ किनकि दक्षिण कोरिया त अमेरिकाको चाहिँ एउटा अलाइ भएको छ, उसले चाहिँ त्यहाँ आफ्ना मिलिटरी बेस राखेको छ, सबै कुरा गरेको छ नि, त्यो अवस्थामा पुऱ्याउँछ, त्यस कारण अमेरिकासँग जानु हुँदैन भन्ने शक्तिहरूले अहिले पनि विभिन्न डटहरूलाई जोडेर त्यो कति सत्य कति असत्य प्रमाणित गरिदिनु पर्दैन, किन भन्दा षड्यन्त्र सिद्धान्तमा कन्सपिरेसी थ्योरीमा प्रमाणित गरिदिनु पर्दैन कि त्यत्तिकै डटहरू जोडिदिएपछि पुग्छ। त्यस कारण त्यो आधारले मात्रै मलाई चाहिँ यदि त्यसरी हेरियो भने मलाई लाग्छ नेपाली जनताको अपमान गरेको चाहिँ जस्तो लाग्छ मलाई। होला, कतिपय शक्तिहरूले भन्ने गर्छन् 46 सालमा चाक्सेबारीमा गणेश मानसिंहको घरमा भारतीय चाहिँ नेताहरू आएर आन्दोलन गरेर हामी साथ दिन्छौँ भन्दाखेरि त्यो राष्ट्रवादी हो नि। अहिले कुन चाहिँ शक्तिले बालेन र रविलाई चाहिँ ल तिमीहरू चाहिँ ब्यालेटमा जाऊ, हामीले सहयोग गर्छौँ, ब्यालेटमा मत हालिदिन्छौँ भने हो र? त्यसकारण होला उहाँहरू काहीँ न काहीँ जोडिनु भएको होला, नजोडिनु भएको छैन भन्ने कुराको ग्यारेन्टी म गर्दिनँ। गगन थापा अमेरिकन युथ काउन्सिलको चाहिँ सदस्य हुँदै गर्दाखेरि, मेम्बर भएर काम गर्दै गर्दाखेरि सकारात्मक हुने, र बालेन वा रवि हुँदै गर्दा नकारात्मक कसरी हुन्छ?
भेगबहादुर थापा, प्रकाश चन्द्र लोहनी जस्ता मान्छेहरू चाहिँ अमेरिका गएर फुल ब्राइट स्कलरसिपमा पढेर आउँदाखेरि उहाँहरू राष्ट्रवादी हुने। अहिले कुनै अमुक नेपाली गएर त्यहाँ पढेर आउँछ भनेको चाहिँ राष्ट्रघाती एमसिसीको मतियार भएर आउने हुन्छ र। त्यस कारण यी नितान्त नेपाली जनतालाई अपमानित गर्ने चाहिँ काम हो जस्तो लाग्छ मलाई चाहिँ।
हुन त अघि पनि अलिकति तपाईँले जोडिसक्नु भएको छ, फेरि पनि यो जुन जनलहर छ यसको अर्थलाई चाहिँ हामीले कसरी बुझ्ने?
यसको अर्थ अरू केही होइन, राजनीतिक दलहरूले 35 वर्षमा गर्दै नगरेका भन्ने पनि होइन, त्यो भाष्य पनि पूर्णतया सत्य होइन। सापेक्षिक रूपमा हेर्नुपर्छ, जति हुनुपर्थ्यो गर्न सक्थे त्यो नगरेको कुरा चाहिँ सत्य हो, तर केही पनि भएको भन्ने कुरा होइन। त्यसकारण केही पनि भएको छैन भन्ने भाष्य अहिले सिर्जना भएको छ। त्यसले एउटा किसिमको नकारात्मकता चाहिँ सिर्जना गर्यो र त्यसले आशाको केन्द्र कसलाई देख्यो भन्दा रासोपा र बालेनमा देख्यो। यो लहर यसरी आयो। यदि उहाँहरूले यो लहरलाई, यो विश्वास र भरोसालाई चाहिँ भरतेक गर्न सक्नु भएन, संयमित भएर सम्हालिएर अगाडि बढ्न सक्नु भएन भने फेरि योभन्दा खराब स्थिति उहाँहरूको पनि हुन्छ। किनकि मैले भने अघि नै भने जनता कार्यकर्ता त दास भएनन्, अहिले चाहिँ आफ्नै पार्टीको विरुद्धमा चाहिँ मत हाले सँगसँगै रात दिन सँगसँगै चाहिँ नेतासँग हिँडेर छन् तर भोट हालेर छैनन् कि भने रासोपाले चाहिँ त्यो फेरि अर्को चुनावमा पाउँछु भन्ने अथवा बालेनले अर्को चुनावमा पाउँछु भन्ने छ र छैन। त्यसकारण संयमित भएर सम्हालिएर सबैलाई समेट्ने गरी सबैका कुरा सुन्ने तर राइट के हो भन्ने कुरा डिसिजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ, जसले जनताको यो आशा, विश्वास र भरोसालाई चाहिँ अटुट रूपमा कायम राख्न सकोस् र देशलाई चाहिँ एउटा लयमा फर्काउन सकोस्। अहिले त देश एक किसिमले भन्दा ट्र्याकभन्दा बाहिर चलिरहेको अवस्था हो भने त्यो ट्र्याकभन्दा बाहिर चलिरहेको अवस्थालाई ट्र्याकभित्र ल्याउन चाहिँ सक्षम होस् भन्ने लाग्छ मलाई।
अघि अलिकति विवेकको कुरा पनि जोड्यौँ हामीले, नागरिकको विवेकको कुरा, र सँगसँगै अहिलेको जुन उम्मेदवारी के उम्मेदवारहरू अलिकति भनौँ न चर्चाको हिसाब जसरी आइरहनु भएको छ, उहाँहरू विजयी पनि भइरहनु भएको छ, त्यसलाई चाहिँ कसरी हेर्ने? यो पार्टीको विवेक, पार्टीले विवेक प्रयोग गरेन भन्ने कि त्यो ठाउँका नागरिकले मतदाताले विवेक प्रयोग गरेनन् भन्ने कि होइन लहरै लहर देशैभरि घन्टीको लहर छ, यसपालि त घन्टीलाई नै भोट हाल्ने भन्ने तरिकाले कसरी चाहिँ हेर्ने त्यसलाई?
एकाध ठाउँमा फरक किसिमको चाहिँ नतिजा पनि आइरहेको छ, नआएको होइन। तर अघि मैले जसरी चाहिँ एकजना जोडीको कुरा गरेको थिएँ, उहाँलाई उम्मेदवारको हो भन्ने थाहा छैन, त्यस कारण त्यो त लहर हो नि। अब यसलाई अर्को अर्थमा पनि जोडौँ, जस्तो नामै लिँदाखेरि पनि आशिका तामाङलाई धेरैले उडाउने प्रयत्न गर्नुहुन्छ र उहाँको चाहिँ कुरा गरिरहनु भएको छ। उहाँ कोसँग लड्नु भएको थियो भन्दा 43 सालदेखि निरन्तर निर्वाचन लडिरहेको, 43 साल भने त कति हो, अनि त्यही पात्रलाई दिनुपर्छ, पटक पटक एउटै पात्र जसले चाहिँ वास्तवमा त्यो जति डेलिभरी दिनुपर्ने थियो, पर्फर्मेन्स दिनुपर्ने थियो, त्यो थिएन नि त। आशिकाले सामान्य रूपमा एउटा काम त गरिरहेको थियो नि त, एउटा चाहिँ च्यारिटी चलाएर समाजसेवा त गरिरहेको थियो नि त, त्यो पक्षलाई हेर्दै नहेर्ने होइन, उनले बोलेका केही चाहिँ कुराहरूलाई मात्रै टिपेर हिँड्ने त्यो प्रवृत्ति ठिक होइन कि। राजेन्द्र पाण्डे जस्तो मान्छे 43 सालको राजवंशको माननीय पनि अहिले चाहिँ गणतन्त्र पछाडि पनि 82-83 सालमा आइपुग्दाखेरि पनि उही मान्छे चाहिँ हुनुपर्ने, यो पनि एउटा चाहिँ हो कि। त्यस कारण हरेक ठाउँ जहाँ विशेष गरी पुराना चाहिँ लामो समय खाएका राजनीतिक दलका चाहिँ नेताहरू उभिनु भएको छ, त्यहाँ चाहिँ वास्तवमा भन्यो भने धरौटी पनि जफत हुने गरी हार्नु परेको स्थिति छ कि। त्यो भनेको जनताको के हो भन्दा निश्चित समयसम्म हुन्छ नि तपाईँको पर्फर्मेन्स डेलिभर गर्ने होइन, सधैँभरि त हुँदैन नि त। त्यो कुरालाई राजनीतिक दलहरूले बुझ्नुपर्छ। यो फेरि भोलि उहाँहरूका लागि पनि लागु हुन्छ है, किन भन्दा अहिले चाहिँ जसलाई हामी गाली गर्दैछौँ अथवा दुत्कार्दैछौँ, ललकार्दैछौँ, त्यो त भोलि फेरि उहाँको लागि पनि आउँछ। हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो नि उहाँ, अब जवाफ दिने ठाउँमा आउँदै हुनुहुन्छ। नो not again भनेको अब कतिपटक हुने त, त्यो कुरा उहाँहरूले चाहिँ मिलाउनु पर्ने हुन्छ। यदि मिलाउनु भएन भने उहाँहरूको हविगत पनि त्यही हो। त्यसकारण मैले भन्न खोजेको के हो भने राजनीतिक दल को आउँछ को जान्छ त हाम्रो सरकार होइन, देश चाहिँ राइट ट्र्याकमा हिँड्नु पऱ्यो, कुरो त्यति मात्रै हो।
अझै सजिलो तरिकाले बुझ्दाखेरि यो एउटा ठुलो पहिरो हो, यसमा चाहिँ दरा रुख पनि पहिरोमा परे, कमजोर रुख त यसै पनि गए।
एकदम एकदम त्यसमा हो। कतिपय नहार्नु मान्छे पर्ने जस्ता लाग्ने मान्छेहरू पनि हारिरहनु भएको छ कि, किनभने त्यो हजुरले भने जस्तै पहिरोमा परिसकेपछि लामो जरा भयो कि छोटो जरा भयो भन्नेसितको चाहिँ त्यो सरोकारै राखेनन् क्या आम मान्छेले। किनभने सबै ठाउँ परिवर्तन भएको छ नि, म किन चाहिँ जड भएर बस्ने होइन, सबै ठाउँले चाहिँ परिवर्तन खोजिरहेको छ भने मैले हिजोकै निरन्तरता दिनुपर्छ भन्ने कुरो के छ र? कम्तीमा त्यो गरिएन भने एउटा चाहिँ स्पष्ट बहुमत आयो भने त तिनीहरूले काम गर्न सक्छन् नि त। सर्वत्र छरिँदै गर्दाखेरि राम्रो राम्रो भनेर खोज्दै गर्दाखेरि कसैको पनि बहुमत आएन भने त फेरि अर्को किसिमको समस्या पनि त सिर्जना हुन्छ नि। त्यसकारण थोरै थोरै पानी धेरै बिरुवामा हाल्ने होइन कि त्यसले भेट्ने गरी जति बिरुवामा चाहिँ हाल्दाखेरि उनीहरूलाई त्यो बिरुवालाई चाहिँ पानी पर्याप्त हुन्छ त्यतिलाई हालौँ भन्ने किसिमको चाहिँ मलाई लाग्छ मतदाताले विवेकपूर्ण निर्णय गरेको भन्छु म।
अघि सरले अलिकति यो जोड घटाउको हिसाबको कुरा पनि गर्नुभएको थियो। राजनीति हो, गणितमा चाहिँ 1 + 1 2 हुनसक्छ, यसमा चाहिँ कहिलेकाहीँ 3 पनि हुनसक्छ, 4 5 पनि हुनसक्छ भन्ने कुरा गर्नुभएको थियो। अलिकति जोड घटाउकै कुराकानी पनि गरौँ। सबैभन्दा घाटा चाहिँ कसलाई लाग्यो यसपालिको चुनावले?
सबैभन्दा घाटा त केपी शर्मा ओली र एमालेलाई नै लाग्यो, किनकि उहाँकै दम्बको कारणले गर्दा, अहमताको कारणले गर्दा भाद्र 23 र 24 निम्तिएको हो। त्यस परिवेशबाट सिर्जना भएको निर्वाचन थियो। बालेन्द्र शाहलाई 24 गते सर्वाधिक खोजेको व्यक्ति हो। उनले के के दमकल पुर्याएनन्, के के पुर्याएनन्, थुप्रै कुराहरू चाहिँ आइरहेछन्, तीका विषयमा चाहिँ अहिले नजाउँ। तर त्यस दिन उनले चाहिँ किन प्रधानमन्त्री हुन चाहिँ स्वीकार गरेनन् भन्दा यही कारणले गर्दा उनले स्वीकार गरेका होइनन् कि त्यस दिनको प्रधानमन्त्री भनेको त अन्तरिम प्रधानमन्त्री हो नि, त्यसले कति गर्न सक्छ, सक्दैन भन्ने थियो नि त। त्यसकारण उनले केपी शर्मा ओलीसँग जुन निर्वाचन के भन्छ लड्ने कम्पिटिसनमा जाने कुरा गरे गएर अहिलेको चाहिँ परिस्थिति सिर्जना भइरहेको छ। त्यसले सिर्जना गरेको चाहिँ लस भनेको नेकपा एमाले र केपी शर्मा, त्यसमा पनि केपी शर्मा ओलीलाई नै सबैभन्दा बढी घाटा हो भन्ने मलाई लाग्छ।
अरू दल, राजनीतिक दल, नेपाली काङ्ग्रेस, माओवादी, अरू मधेसी दलहरूलाई चाहिँ कस्तो असर पर्यो?
योभन्दा अगाडि पनि मैले सायद यही उज्यालो रेडियो नेटवर्कमा पनि भने र अरू कता कता पनि भने होला। मलाई के लाग्छ भने यो सब सर्वाधिक घाटा भनेको केपी शर्मा ओली र एमालेको भनेर हामीले भन्यौँ। दोस्रोमा चाहिँ घाटा नेपाली कङ्ग्रेसको लागि हो, किन भन्दा लामो राजनीतिक इतिहास भएको, जसको एक किसिमले भन्दा नेपालमा प्रजातन्त्र स्थापनाको लागि चाहिँ ठुलो योगदान छ, त्यसको शीर्ष नेतृत्वले केपी शर्मा ओलीसँग होमा हो होइन के भन्छ हातमा हात मिलाउने काम पछिल्लो घटनाक्रममा भइसकेपछि त्यसले पार्टीलाई ठुलो साबोटेज गर्न सक्छ, घाटा लाग्न सक्छ भनेर गगन थापाले चाहिँ सुधारेको बदलियो काङ्ग्रेस, बदल्यौँ काङ्ग्रेस, बदल्छौँ नेपाल भन्ने किसिमको चाहिँ एउटा नारा तय गरेर जसरी अगाडि आइरहनु भएको थियो, उहाँले विशेष महाधिवेशन गर्न ढिलाइ गरेको कारणले गर्दा जति चाहिँ यो उहाँहरूको क्षतिलाई रोक्न सक्नुहुन्थ्यो त्यो क्षतिलाई रोक्न सक्नु नसकेको कारणले गर्दाखेरि अब भोलि हिजोको संस्थापन पक्ष भनेकोले त त निकै चमत्कार गर्छु भनेर आएको थिइस् त, देखिस् त हिजोको 87 सिट थियो अहिले कहाँ गयो भनेर एउटा रोइलो गर्ने अथवा उहाँलाई चाहिँ एउटा मतलब चाहिँ असफल बनाउने खालको प्रयत्न यो बिचमा भएको चाहिँ म देख्छु। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो क्षतिलाई पार्टीभित्र मिलाएर त्यो क्षतिलाई रोक्न सक्नु भएन। यद्यपि छोटो समयमा उम्मेदवारहरू तय गर्दै गर्दा केपी शर्मा ओलीको तुलनामा धेरै चाहिँ विवेकपूर्ण निर्णय, केही चाहिँ एकाध घटनाहरूलाई छोड्ने हो भने गगन थापाले विवेकपूर्ण निर्णय गर्नुभएको थियो। तर मैले अघि भने पोलिटिकल पेन्डेमिकलाई उहाँले चाहिँ ढिलो गरी जडीबुटी चाहिँ मात्रै गर्नुभयो क्या। अहिले त हामीलाई चाहियो एलोपैथी थियो, उहाँ जडीबुटीतिर लाग्नु थियो, आयुर्वेदिक औषधितिर लाग्नुभयो, जसले गर्दाखेरि यो सम्भव भएन। त्यस कारण दोस्रो घाटा नेपाली काङ्ग्रेसलाई पनि लाग्ने कुरा स्वाभाविक भयो। नेकपाको हकमा अथवा विशेष गरी पुष्पकमल दाहाल, माधव नेपालहरूको हकमा पनि त्यस्तै देखिन्छ, तर उहाँहरूको चाहिँ शक्ति जति थियो त्यो शक्तिमा अरूको तुलनामा कम क्षति हुने नै देखिन्छ। अहिलेसम्मको कुरो हेर्दै गर्दा एक दुई ठाउँ चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ र 8-10 ठाउँमा अग्रता हुनुहुन्छ भनेको प्रत्यक्षमा उहाँले ल्याएको पनि गत निर्वाचनमा पनि त्यही 12-15 सिटै हो भनेपछि त्यति फरक धेरै भनौँ न तात्विक फरक नपरे पनि माधव नेपाल पक्षको समूह भने सम्भवतः डोल्पा भन्दा बाहेक धनबहादुर बुढाले पनि त्यहाँ पनि दुई भाइ, एउटा काङ्ग्रेसबाट एउटा चाहिँ यता नेकपाबाट रहेछ, सहोदर दुई भाइ चाहिँ त्यसरी लड्नु भएको रहेछ, जहाँ चाहिँ जाँदा पनि ठिक हुने गरी उहाँहरू चाहिँ मिलेर लड्नु भएको रहेछ। तथापि कहीँबाट जोगियो भने त्यहीँबाट जोगिने हो कि माधव नेपालको चाहिँ अस्तित्व भन्ने जस्तो देखिन्छ, आफैको पनि अस्तित्व सङ्कटमै छ, त्यसले गर्दा उहाँहरूको त्यो क्षति भयो। भने मधेसवादी दलहरूको त मलाई लाग्छ, मैले अघिल्लो पटक पनि भनेको थिएँ, जब बालेन फ्याक्टर चाहिँ मधेसमा प्रवेश गर्यो मधेसवादी दलहरूका लागि त त्यो दुर्भाग्यपूर्ण नै भयो एउटा। तर उहाँहरूको मूल कारण चाहिँ बालेन मात्रै नभएर हिजो जसरी शक्तिमा आउनुभएको थियो नि त्यो शक्तिलाई उहाँहरूले दुरुपयोग गर्नुभयो कि पटक पटक उपेन्द्र यादवदेखि लिएर रेशम चौधरी र सिकेलाल समेत के अरे सिके राउत समेतले त्यो शक्ति प्राप्त शक्तिलाई चाहिँ दुरुपयोग गरेर आफूलाई सत्ता शक्तिको केन्द्रमा चाहिँ जसरी उभ्याउन चाहिँ खोज्नुभयो, त्यसले गर्दाखेरि उहाँहरू त अब अस्तित्व रक्षामै पनि पछाडि पर्नुभयो जस्तो लाग्छ मलाई।
मधेसवादी दल हेर्दाखेरि जुन मधेस तराईको त्यो क्षेत्र छ त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र सँगसँगै पहाडी क्षेत्रहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर राम्रो देखिन्छ र त्यसलाई चाहिँ कसरी हेर्ने, एउटा उच्च हिमाली क्षेत्र अथवा उच्च पहाडी क्षेत्रको भूगोल र हाम्रो चाहिँ मध्य पहाडी जुन सुगम भनौँ त्यो ठाउँ र तराईको क्षेत्रलाई चाहिँ कसरी छुट्याउनु?
हस्, एउटा चाहिँ त के भयो भने मैले अघि नै भने 79को निर्वाचनमा पनि राजसभा कहाँ थियो त भन्दा सहर केन्द्रित थियो। अहिले पनि उनीहरूको चाहिँ टेन्टेटिभली सहर केन्द्रित नै देखिन्थ्यो। जब बालेन राजसभामा बालेन फ्याक्टर प्लस भयो, त्यो भइसकेपछि तराईमा अहिलेसम्म कुनै पनि तराई मूलको नागरिक, तराईवासी नागरिक मात्रै होइन कि तराई मूलको नागरिक, किन भन्दा माधव नेपाल पनि रौतहटबाट आएर प्रधानमन्त्री हुनुभयो, त्यसलाई मान्ने हो भने, झापाबाट आएर केपी शर्मा ओली प्रधानमन्त्री त्यसलाई मान्ने हो भने, अथवा सुरुवातदेखि चाहिँ मातृका होइन गिरिजा बीपी लगायतका मान्छेहरूलाई तराईकै मान्छे हुन् भनेर मान्ने हो भने बेग्लै कुरो होइन भने तराई मूलको नागरिक एउटा नागरिक चाहिँ प्रधानमन्त्री हुँदैछ है भन्ने कुराले धेरै रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ कनेक्सन भयो क्या। त्यो एउटा मान्छेलाई चाहिँ के भयो भने मूलधारमा मधेसीहरू मूलधारबाट उपेक्षित थिए, अब चाहिँ उनीहरू के भयो त मूलधारमा जोडिनु भयो, राजनीतिको मूल प्रवाहमा आउने कुरा हुने भयो, प्रधानमन्त्री पाउन सक्ने कुरा आयो भनिसकेपछि मलाई लाग्छ मधेसी समुदायका मान्छेहरूले पनि त्यो आधारले चाहिँ भोट हालेको देखिन्छ भने पहाड विशेष गरी पुराना संस्थापक राजनीतिक दलहरूसँग चाहिँ जोडिएको थियो पहाड र चाहिँ हिमाल। पहाडमा केही हदसम्म चाहिँ उनीहरू खलबल्याउन सफल भए। छोटो समय भएको कारणले गर्दा यति पर्याप्त रूपमा उनीहरूले चाहिँ हिमाली भेगका मान्छेहरूसँग चाहिँ जोडिन पनि नसकेको हुनसक्छ। र अलि भनौँ न यो जुन सामाजिक सञ्जाल, सूचना प्रविधिका कुराहरू अलिक कम प्रयोग पनि हुन्छन् कि, फेरि त्यसरी चाहिँ म पुरै नजरअन्दाज गर्न त मिलेन, किन भन्दा काठमाडौँमा पनि नेटवर्कले चाहिँ कतिपय अवस्थामा धोका दिन्छ भने अवश्य पनि त्यो भौगोलिक बनावटका कारणले गर्दाखेरि पनि सबै मान्छेहरू त्यहाँ चाहिँ नजोडिएको अथवा आफ्नो चाहिँ दैनिकीका कारणले गर्दा पनि ती कुरामा सहभागी हुन नसकेका कारणले गर्दाखेरि र जसरी चाहिँ तराईलाई जोड्ने बालन फ्याक्टर भयो, पहाड र कोर भनौँ न सहरलाई जोड्ने चाहिँ रवि फ्याक्टर थियो भने त्यस्तो किसिमको अर्को नयाँ कुनै चाहिँ कनेक्टिभिटी त्यहाँ नभेटिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै यो विशेष गरी पहाडभन्दा पनि हिमाली क्षेत्रमा त्यो किसिमको चाहिँ अवस्था देखिन्छ।
हिमाली क्षेत्रमा। अर्को प्रसङ्ग सर, कसरी प्रचण्डको विजय छ, उहाँले जित्नुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो समग्र राजनीतिमा सबैभन्दा चलाक पात्र रूपमा चाहिँ वास्तवमा प्रचण्डलाई म लिन्छु, हिजो पनि थियो। उहाँ भाद्र 23 र 24 को घटना पछाडि हामी नै जेनजी हो भनेर जसरी अगाडि आउनुभयो, अन्यत्र भएको भए त मलाई थाहा भन्न सकिने अवस्था थिएन, तर चाहिँ जहाँ उहाँ आफ्नो चाहिँ आधार इलाका खोजेर जानुभयो त्यहाँबाट उहाँ सुरक्षित हुने गरी नै जानुभयो। भलै झापा केपी शर्मा ओलीको पनि अहिलेसम्मको चाहिँ आधार क्षेत्र हो होइन, कार्यकर्ताको चाहिँ हिसाबले उहाँ कमजोर होइन, तर अघि नै हामीले भने जस्तो त्यो जुन वेभ हो त्यो वेभ चाहिँ त्यहाँ त्यति साह्रो नपुगिसकेको ठाउँ र आफ्ना चाहिँ मजबुत कार्यकर्ता भएको कारणले गर्दा उहाँ जोगिन सफल हुनुभयो। बाबुराम भट्टराई प्रयत्न गर्नुभएको थियो, पछि चाहिँ उहाँले होइन हापेर अगाडि बढ्नुभयो होइन, फिर्ता लिनुभयो र उहाँको अहिले त्यसमा पनि धेरै विवाद छ, कहिले चाहिँ काङ्ग्रेसलाई सहयोग गर्ने कि कहिले राजसभालाई चाहिँ संस्थापक के अरे सल्लाहकार हुने कि के हुने भन्ने कुरामा उहाँ अलिक विवादित हुनुभएको छ।
फिर्ता लिनुभयो उम्मेदवारी सल्लाहकारको रूपमा।
उहाँको राजनीतिक उचाइ जुन थियो त्यो उचाइलाई यसपटक बाबुराम भट्टराईले स्खलित गर्नुभएको छ र सबै पूर्व प्रधानमन्त्रीहरू सकिँदै गर्दाखेरि पुष्पकमल दाहालले आफ्नो अस्तित्वलाई चाहिँ जोगाउन सफल हुनुभयो र उहाँले यो म्यारेजमा प्रयोग हुने लम्फे भन्ने भन्छ, त्यो ल्याम्फेको चाहिँ रूपमा काम गर्न खोज्दैछु अथवा राजसभाको पनि म चाहिँ नेतृत्व गर्न खोज्दैछु भन्दै हुनुहुन्छ। त्यो भने चाहिँ अलिक बुझ्न नसकिने खालको भाष्य चाहिँ प्रयोग गर्नुभएको छ। के उहाँ चाहिँ राजसभामा समाहित हुन खोज्नुभएको हो भने होला, होइन भने स्पष्ट बहुमत ल्याउँदै गरेको राजसभालाई उहाँले कसरी नेतृत्व प्रदान गर्ने हो त्यो कुरो चाहिँ म बुझ्न सकिरहेको छैन। उहाँले चाहिँ आफूलाई म्याजिकल नम्बर बोकेर हिँडिरहेको पात्रको रूपमा प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। सायद सम्भवतः त्यो राजसभाको दुई तिहाई बहुमत पुगेन भने त्यो संविधान संशोधनका अथवा विविध एजेन्डामा पनि प्रयोग गर्न सकिने कुरालाई हुनसक्छ। तर उहाँ सुरक्षित नै हुनुभयो। यो चाहिँ अलिक फरक खालकै घटना हो, सम्भवतः जेनजीलाई उहाँले अलिक विश्वासमा पनि लिन सक्नुभयो होला भन्नुहोस्।
के व्यक्तिले फेरि तपाईँको केपी ओलीको भनौँ न प्रतिस्पर्धा चाहिँ एकदम कडा भयो बालेन शाहसँग, सँगसँगै अरू ठाउँहरूमा अरू उम्मेदवार हाम्रो सर्लाही चारमा पनि गगनको अलिकति कडै प्रतिस्पर्धा भयो भन्ने कुरा छ। उतापट्टि हाम्रो रुकुम पूर्वमा चाहिँ होइन प्रचण्डले चाहिँ अलिकति सजिलो ठाउँ खोज्नुभयो भनेर चाहिँ त्यसरी पनि हेरिएको पाइएको छ।
त्यो त हो, उहाँले सुरक्षित र सजिलो ठाउँ एउटा त उहाँले आफूलाई निरन्तर चाहिँ दोहोऱ्याएर निर्वाचन क्षेत्रमा नउठाउने खालको काठमाडौँ 10 बाहेकमा चाहिँ उहाँ दोहोऱ्याएर उठाउनु भएन।
त्यो खालको डाइनामिक लिडर पनि चाहिन्छ भन्छु एक हदसम्म भन्ने। किन भन्दा तनहुँमा के भन्छ के अरे सर, यो उसमा चितवनमा जुन किसिमको बजेट गयो त्यही बजेट गोर्खामा अथवा अर्को ठाउँमा, किन हाम्रो नेता केन्द्रित बजेट भएको कारणले गर्दा वास्तवमा त्यो हुनु हुँदैन। अहिले रुकुममा जान्छ भन्ने किसिमले पनि मान्छेहरूले त्यो उहाँलाई भोट हाले होला नि। त्यसले गर्दा निर्वाचन क्षेत्र परिवर्तनको एउटा चाहिँ फाइदा उहाँले लिन सक्नुभयो। जब जहाँसम्म गगन थापाजीको कुरा हो, गगन थापा अघिल्लो निर्वाचनमा पनि सर्लाहीमा जान खोज्नु भएको थियो। यस निर्वाचनमा जब बालेन फ्याक्टर चाहिँ रासपामा समाहित भयो नि, त्यो भइसकेपछि आम चाहिँ मधेस लपेट्ने भयो, त्यसलाई क्रस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गगन थापा मधेस झरे आउनुपर्छ। तर अब क्षेत्र चाहिँ छनौट कतिको चाहिँ बुद्धिमत्तापूर्ण भएको थियो, कति अध्ययन गर्नुभएको थियो, किन भन्दा उहाँ छोटो समय स्थापित भनौँ न सभापति भएको छोटो समयमै सबै कुराहरू गर्नु परेको कारणले गर्दा कति अध्ययन अध्यापन मतलब चाहिँ त्यहाँको रिसर्च गर्न भ्याउनु भएको थियो त्यो थाहा छैन। तर जहाँ जुन पात्र उठिरहनु भएको थियो उहाँको विरुद्धमा, उहाँको श्रीमती संस्कृत केन्द्रीय विभाग के अरे हिन्दी केन्द्रीय विभागमा चाहिँ प्राध्यापन गर्नुहुन्छ, उहाँसँग चाहिँ दिनदिनै भेट हुन्छ मेरो पनि। उहाँले पटक पटक भन्नुभएको थियो गगन नेपालको लागि चाहिने पात्र हो, तर जहाँ उहाँले उम्मेदवारी दिनुभएको छ त्यो वास्तवमा चाहिँ गलत ठाउँमा चाहिँ उम्मेदवारी दिनुभयो। किन उहाँलाई चाहिँ लिएर जाने मलाई लाग्छ वीरेन्द्र र सुरेन्द्र यी दुईवटा चाहिँ कम्पोनेन्टले उहाँलाई चाहिँ गलत इन्फर्मेसन दिएर त्यहाँ लिएर गए, वास्तवमा लज्जाजनक हार हुन सक्ने चाहिँ देखिन्छ भनेर भनिरहनु भएको थियो। यो कुरो भन्दै गर्दाखेरि फेरि अमरेशको श्रीमतीलाई सोधेर पनि कहीँ राइट इन्फर्मेसन पाइन्छ भनेर केही साथीहरूले भन्दै हुनुहुन्छ, आज त्यसको परिणाम देख्दै हुनुहुन्छ। त्यसकारण अलिक अध्ययन नपुगेको हो कि होइन, त्यहाँका चाहिँ मान्छेहरूसँग उहाँलाई चाहिँ धेरै कुरा समस्या भयो नि त, भाषाको कुरा रह्यो होइन। अमरेशले जसरी हरेक कुरा त्यहाँ चाहिँ आफ्नो भन्न खोजेको कुरा सिधै भन्न सक्नुहुन्छ, गगनजीले चाहिँ दोभाषी मार्फत गर्नु पऱ्यो, त्यो कति चाहिँ हुबहु जान्छ, आम मान्छेले त कसरी बुझ्छ। त्यस कारण यी कुराहरूले पनि धेरै कुराहरू फरक पारेको छ। र त्योभन्दा ठुलो फरक त भलै त्यो लहरले प्रचण्ड जोगिए, त्योभन्दा बाहेकका मान्छेहरूलाई त लहरले पनि बढारेको हो, पहिरोमा परेको हो।
पहिरोमा परे।
अमरेशको ठाउँमा अर्को कुनै भएको भए पनि यो हुन सक्थ्यो होला सम्भवतः। अमरेश रासपामा नआएर अमरेश उठ्यो भए फेरि त्यो हुँदैन कि फेरि, किन भन्दा त्यो फ्याक्टरले चाहिँ काम गरेको जस्तो लाग्छ मलाई।
हजुर, अब अलिकति राजनीतिक दलको बारेमा पनि कुराकानी गरौँ। जति पनि पुराना राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूको भविष्य चाहिँ के होला?
भनिन्छ नेपालीमा एउटा माघले जाडो जाँदैन, एउटा निर्वाचनमा हार हुँदैमा सबै कुरा हारिएको हुँदैन, सबै कुरा गुमाएको हुँदैन। तर उहाँहरूले के गर्नु पर्यो भने हिजोका आफ्ना गतिविधिहरूमा पुनर्परिभाषित गर्नु पर्यो, समीक्षा गर्नु पर्यो। मलाई लाग्छ यो परिणाम आउँदै गर्दाखेरि केपी शर्मा ओलीले नैतिकताका आधारले राजीनामा दिइसकेको हुनुपर्थ्यो आफ्नो, होइन। मैले चाहिँ जुन हिसाबले काम गर्न खोजेँ महाधिवेशनबाट चाहिँ म निर्वाचित त भएँ, तर आम मतदाताले मलाई त पत्ताएनन् नि त, मलाई मात्रै पत्ताएनन्, मेरो नेतृत्वमा रहेको सम्पूर्ण एमालेलाई पत्ताएनन्। त्यसकारण यो अहिले भएको नेतृत्वलाई म चाहिँ नेतृत्वबाट म हट्छु, विशेष महाधिवेशन गरौँ, को को आउने हो, कहाँ कहाँ आउने हो, हिजोको जस्तो चाहिँ तिग्रमपूर्ण कार्यबाट होइन कि आम कार्यकर्ताले पनि निष्पक्ष भएर छान्न सक्ने, बोल्न सक्ने र अगाडि आउन सक्ने अवस्था सिर्जना गरेर विशेष महाधिवेशनमा जाउँ भन्ने हिम्मत केपी शर्मा ओलीले गर्नुपर्थ्यो। त्यो ढिलाइ गर्दै हुनुहुन्छ, यसले त्यति फरक नपर्ला, तर 5 वर्षभित्रमा त केही कुरा त आउनु पऱ्यो नि। 5 वर्षभित्रको महाधिवेशन कुरा त यो कुरा हुनेवाला छैन, किन भन्दा हिजोका नीति कार्यक्रमहरूलाई त यसले अस्वीकार गरेको अवस्था हो नि। त्यो अस्वीकृतिलाई त उहाँहरूले चाहिँ पुनर्परिभाषित गर्नु पऱ्यो, समीक्षा गर्नु पऱ्यो नि। गगन थापाहरूजीको त अब विशेष महाधिवेशन हो, केही समय पछाडि उहाँहरूले आवधिक महाधिवेशन गर्नु होला, त्यसमा चाहिँ ती कुराहरू आउलान्। तर मलाई लाग्छ यसमा सबैभन्दा सुध्रिनुपर्ने, सच्चिनुपर्ने ठाउँ भनेको नेकपा एमालेको नेतृत्व हो, नेकपा एमाले हो। त्यसमा केपी ओलीजीले अझै पनि ढिलाढाला गर्ने र आफैलाई फेरि चाहिँ भनौँ न अग्लो कदको देखाउन खोज्ने प्रयत्न यदि गर्नुभयो भने त्यसले झन् थप क्षति हुनसक्छ। एक किसिमले भन्ने हो भने अहिले त मलाई लाग्छ कहिल्यै अपराजित रहिरहेको चाहिँ क्षेत्र भक्तपुर 1 मजदुर किसानको समेत क्लिन स्विप भएको अवस्था छ भने त्यसबाट यदि चाहिँ भनौँ न कम्युनिस्टहरूले सिकेनन् भने अब काङ्ग्रेसको विकल्प रासपा, रासपाको विकल्प काङ्ग्रेस नहोला भन्न पनि सकिँदैन।
यो नागरिकले आफ्नो हितमा, देशको हितमा अथवा नागरिकको चासोको विषयहरू पार्टीहरूले, पुराना दलहरूले दिएनन् भनेर चाहिँ अलिकति दण्ड दिएको भन्ने कुराहरू पनि फाटफुट्ट सुनिन्छ। त्यस्तै नै बुझ्ने कि के सन्देश दियो भनेर बुझ्ने?
एक हदसम्म त हो नै, किन भन्दा आम नागरिकले त्यसबाट बेनिफिट त केही छैन नि। नेतृत्वको नेताको वरिपरि जुन एउटा पोलिटिकल लेयर बनेको छ, बिचौलिया लेयर, पोलिटिकल लेयर भन्दा पनि बिचौलिया लेयर बनेको छ, जसले काहीँ उसको चाहिँ उद्योग धन्दा छैन, पेसा व्यवसाय छैन, तर तडक बडकपूर्ण चाहिँ जीवनशैली अप्नाइरहेको छ नि, त्यसले गर्दाखेरि राजनीतिक दलहरूमाथि यो हिलो छापिएको के केपी ओलीलाई देखेर होइन नि, राजेश बज्राचार्यलाई देखेर हो अथवा त्यस्तो खालको तहलाई देखेर हो नि त मान्छेहरू चाहिँ यसरी फ्रस्ट्रेटेड भएर आएको, निराशामा चाहिँ चरम निराशामा पुगेर आएको हो नि त। त्यस कारण त्यो सर्कललाई यदि सफाइ गर्न सकेनन् राजनीतिक दलहरूले भने भोलि हुने त्यही नै हो कि, किनभने बिगारेकै उहाँहरूले हो त। तपाईँ न कहीँ उहाँहरूको चाहिँ भनौँ न यो स्वकीय सचिव भनेर राख्दै हुनुहुन्छ, राखिरहनु भएको छ। सबैभन्दा देशलाई कसैले बिगारेको छैन, त्यही स्वकीय सचिव नामको झुन्डले बिगारेको छ नि त। त्यो झुन्ड राख्ने काम नै हटाउनुपर्छ कि। 64 जना केपी ओलीले राख्दै गर्दाखेरि त भाद्र 23लाई त रोक्न सक्नु भएन त। अहिले चाहिँ 4 जना सल्लाहकार प्रधानमन्त्रीले, अहिले एक्जिस्टिङ प्रधानमन्त्रीले 4 जना सल्लाहकारले पनि चलाइरहनु भएको छ, चल्दो रहेछ त। किन भन्दा उहाँले राज्य संरचनालाई विश्वास गर्नुभयो कि राज्य संरचनालाई बलियो बनाउने हो, राज्य संरचनालाई चाहिँ विश्वास गर्ने हो, उहाँहरूलाई नै विश्वासमा लिएर काम गर्ने हो। त्यस कारण त्यो गर्न सकियो भने हुन्छ। र यहाँ हामीले अर्को छुटाउन नहुने पक्ष के हो भने ऐन कानुनहरू र कर्मचारीहरू हिजो राणाकालदेखिको जुन परम्परा छ त्यो परम्परालाई बोकेर आएको चाहिँ छ, मानसिकता छ। त्यो मानसिकता जबसम्म चेन्ज गर्न सकिँदैन, राजनीतिक नेतृत्वले चाहेर मात्रै पनि आम मान्छेको विश्वासलाई चाहिँ जित्न सक्ने अवस्था सिर्जना नहुन सक्छ। एउटा इक्जाम्पल, मतदाता परिचय पत्र बनाउँदै गर्दा जुन किसिमको दुःख झन्झट हामीले बिहोर्यौँ अहिले पछिल्लो फेजमा, त्यसलाई राष्ट्रिय परिचय पत्रमा जोडिदिन साथ त 2-3 दिनमै तपाईँको 3-4 लाख चाहिँ जोडिए त, सकिँदो रहेछ त चाह्यो भने। कसले रोकेको थियो त? होइन, राजनीतिक नेतृत्वले नि त्यो पुरा गर्न चाहेन। कर्मचारी तन्त्र त उसले जहिले पनि ढिलासुस्ती गर्नै चाहन्छ, उसको चाहिँ मकसद नै डेलिभरीसँग जोडिएको हुँदैन कि। त्यसकारण कर्मचारीहरूलाई नै बढी चाहिँ के गर्नु पऱ्यो भने डेलिभरी ओरिएन्टेड गर्न चाहिँ सक्नु पऱ्यो। त्यो सकिएन भने फेरि पनि हिजोको निराशा पुनरावृत्ति हुनसक्छ।
पुराना दलसँग अझै पनि सम्भावना छ पहिलेकै अवस्थामा फर्किने।
त्यो त नहुने कुरै हुँदैन, किन तपाईँको बीजेपीलाई हेर्नुहोस् न कहाँ थियो, काङ्ग्रेस आई कहाँ थियो, बीजेपी कहाँ थियो, होइन। त्यस कारण तपाईँलाई स्थापित गर्न त के हो भन्दा तपाईँको एजेन्डाले हो, कामले हो, डेलिभरीले हो। यदि त्यो चाहिँ भयो भने पुनर्स्थापित हुनलाई चाहिँ ठुलो कुरो होइन। होइन भने 4वटा शहीद जन्माएको प्रजा परिषद कहाँ छ भन्ने कुराको चाहिँ अवस्था सिर्जना हुनसक्छ। 17,000को चाहिँ बलिदानीबाट प्राप्त गरेको माओवादी आज यो अवस्थामा आइपुग्ने माओवादी हो र? तपाईँले समय सान्दर्भिक रूपमा आफूलाई चाहिँ स्थापित गर्न सक्नु भएन भने विस्थापित हुने नै हो। राजनीतिक दल विस्थापित भए पनि अर्को राजनीतिक दल स्थापित हुन्छ। त्यसकारण प्रजा परिषद छैन, काङ्ग्रेस छ। भोलि काङ्ग्रेस सकेला अर्को आउला। यो इलेक्सनले रासपालाई स्थापित गरे, उनीहरूले त्यसलाई चाहिँ प्रपरली प्रयोग गर्न सकेन भने उनीहरू पनि विस्थापित हुन्छन्, अर्को आउँछ। त्यस कारण राजनीतिक दलको विकल्प राजनीतिक दल नै हुन्छ, दलविहीनताको कुरो हुनै सक्दैन। त्यस कारण हिजोको सट्टा अथवा अहिले भइरहेको सट्टा अर्को आउँछ।
हजुर
अब सरकार गठन गर्न गाह्रो छैन, तर सरकार गठन गरेर अगाडि बढ्ने कुराहरू चाहिँ उहाँहरूको लागि थप चुनौतीपूर्ण चाहिँ छ। सरकार गठन गर्दै गर्दा 25 जना भनेको छ संविधानले भनेर 25 जना राख्नुपर्छ भन्ने छैन कि। अहिलेको दिन त 8-10 जनाले चलेको छ त, चल्दो रहेछ त। विभाग चाहिन्छ, मन्त्रालय चाहिन्छ, आवश्यक छ। एउटै मन्त्रीलाई 3-4वटा पनि मन्त्रालय दिँदा पनि त चल्दो रहेछ नि, राम्रै हिसाबले चल्दो रहेछ नि। त्यसकारण सङ्ख्या होइन, सङ्ख्यालाई कम गरेर क्षमता, विज्ञता, योग्यताका आधारमा तपाईँले चाहिँ मन्त्रालयहरू, मन्त्रीहरू चाहिँ दिनुभयो भने उहाँहरूले डेलिभरी चाहिँ प्रदान गर्न सक्नुहुन्छ। त्यसकारण त्यो कुरालाई बरु चाहिँ ध्यान दिनुपर्छ, कसलाई कुन मन्त्रालय दिँदाखेरि वास्तवमा डेलिभरी दिन सक्छ भन्ने कुरालाई
हजुर,
ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने गठनलाई चाहिँ समस्या छैन। अब
सहज होला कि असहज होला त्यो हुन त अब आफ्नै सरकार हुन्छ काम गर्न।
कर्मचारीलाई कसरी परिचालन गर्नुहुन्छ त्यसमा मुख्य कुरा रहन्छ कि कर्मचारीलाई चाहिँ प्रपरली परिचालन गर्न सक्नुभयो भने तुरन्तै नयाँ खोज्ने होइन कि भइरहेकोलाई चाहिँ उहाँहरूले आफ्नो स्पिडमा चलाउनु पर्यो। कर्मचारीको स्पिडमा आफू जाने होइन कि आफ्नो स्पिडमा चाहिँ कर्मचारीलाई ल्याउने। जसरी महावीर पुनले चाहिँ भनौँ न हडल बेहोर्नु भएको छ, उहाँले त्यही देखेर नै त्यसलाई चिर्न भनेर जानुभएको हो नि। त्यसकारण उहाँले जो नयाँ मन्त्री मन्त्रालयमा आउँदै हुनुहुन्छ उहाँहरूले कर्मचारीलाई विश्वास लिनुहोस् र हिजोको माइन्डसेटबाट कर्मचारीले काम गर्ने होइन कि नयाँ माइन्डसेटबाट टेक्नोलोजी फ्रेन्ड भएर दक्षताका आधारमा चाहिँ काम गर्ने, न कि मेरो या तेरोको आधारमा चाहिँ त्यो हेराफेरी गर्ने कुरा नगरिकन दक्षता र कुन सचिवले कहाँ काम गर्न सक्छ भन्ने कुराको चाहिँ एउटा लेखाजोखा गरेर काम अगाडि बढाउनु भयो भने सम्भव छ। हाम्रा कर्मचारी असक्षम होइन, तर के हुनु भने कामलाई पन्छ्याउने चाहिँ हुन्न है। ऐन कानुन पनि त्यस्तै खालको छ, केही हदसम्म सुशासन डेलिभरी मैत्री छैन, ती परिमार्जन गर्ने कुराहरू पनि तुरन्तै परिमार्जनमा जानु पर्यो। त्यतिन्जेलसम्म भइरहेकै कर्मचारीहरूलाई चाहिँ उहाँहरूले किसिमले भन्दा विश्वसनीय ढङ्गले आश्वस्त पारेर तपाईँहरूको त स्थायी सरकार हो, कन्टिन्युटी त तपाईँहरूको नि, हामी त आज छौँ भोलि नआउन सक्छौँ, हिजो भएकाहरू आज आउनु हाम्रो पनि त्यही हो। त्यस कारण तर यसको जिम्मा चाहिँ तपाईँ दिनुपर्छ भन्ने कुरामा हुनुपर्छ, न कि त्यो हिजो केपी ओलीले चाहिँ जुन किसिमको एउटा नाटक मञ्चन गर्नुभएको थियो नि, के अरे मन्त्री र सचिव बिचको चाहिँ करार, त्यो न काहीँ त्यसको लेखा परीक्षण भएको छ, न काहीँ त्यसको समीक्षा भएको छ, न चाहिँ कति पर्फर्मेन्स दियो भन्ने कुरा कुनै चाहिँ मापन भएको छ। त्यो देखावटी आधारमा होइन, वास्तविकताका आधारमा चाहिँ अगाडि बढ्नुहोस्।
यो सुशासनको कुरा गर्दाखेरि स्थिरता लगायतका सबै जनअपेक्षाका कुराहरू छन्, त्यो दिन चाहिँ सम्भव गर्न सक्ला?
अनि मैले अघि नै जुन राष्ट्रिय परिचय पत्रको कुरा गरेँ नि, त्यस्तै कुराहरू तपाईँले मालपोत भनौँ न नापी के भन्छ यातायातका कुराहरूलाई चाहिँ राष्ट्रिय सञ्जालमा जोडेर होइन, डिजिटलाइज गरेर चाहिँ अगाडि बढ्नु हो भने मान्छे गएर लाइन लाग्न परेन, कसैलाई चाहिँ दुई पैसा खुवाउनु परेन त सकिएको हो त, उसले खोज्या त त्यही नै हो नि। युवा सर्कल किन फ्रस्ट्रेटेड भयो? पासपोर्टमा गर्छ जान्छ, लाइन लागेको छ, पाउँदैन, कति दिन कुर्दाखेरि पाउँदैन, सर्भर डाउन भयो भनेको छ जहिलेसुकै होइन, सवारीमा जानुहुन्छ, लाइसेन्समा जानुहुन्छ, त्यही छ, कति वर्षदेखि चाहिँ भएको छैन। म त सुन्दैछु यो के अरे जुन लाइसेन्सको ठेक्का छ नि, त्यो ठेक्का विजय कुमार गच्छदारको छोराले चाहिँ लिइरहनु भएको रहेछ र उहाँको त्यसलाई लिङ्गरिङ जति गर्न सक्यो त्यतिबाट चाहिँ उहाँले बेनिफिट लिइरहनु खोज्नु भएको छ। त्यस कारण यस्ता कुराहरूलाई उहाँले कन्ट्रोल गर्न सक्नुभयो भने भनौँ न 3 वर्षदेखि एउटा लाइसेन्स दिन नसक्ने पनि हुन्छ राज्य होइन। त्यस कारण यी कुराहरूलाई चाहिँ हटायो भने मान्छेले ठुलो केही खोजेकै छैन कि उत्पादित सामग्रीले बजार पाओस्, उत्पादन गर्ने अवस्था चाहिँ सिर्जना होस्, समयमै बल के अरे मल बिउ पाऊँ, उत्पादित सामान चाहिँ बजारमा जाओस्, सेवा लिन जाँदाखेरि दुःख झन्झट र अन्डर टेबल पे गर्न नपरोस्, त्यही नै खोजे हो। त्यति मात्रै हुनसाथ पनि तपाईँलाई धेरै कुरा परिवर्तन हुन्छ जस्तो लाग्छ, किनकि यो अहिलेको अन्तरिम सरकारले पनि केही कुराहरू त त्यो देखाएको छ नि त।
यो
त्यसकारण चाह्यो भने गर्न सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनेको छ।
नयाँ सरकारको चुनौती चाहिँ के के हुन सक्छ अब र त्यसलाई त्यो चुनौतीहरूलाई समाधान गर्नु चाहिँ कसरी काम गर्नुपर्छ?
चुनौती त वास्तवमा उहाँहरू चाहिँ चुनौतीको पहाडमा चाङमा चाहिँ उहाँहरू उभिँदै हुनुहुन्छ, किनकि हिजो केही पनि भएन भन्ने भाष्य निर्माण भएको छ, त्यो भाष्यमाथि उहाँहरू उभिनु भएको छ र अलिकति मात्रै तलमाथि हुनसाथ पनि उहाँ चाहिँ त्यो हिम पहिरोमा पुर्किने सम्भावना प्रशस्तै छ। त्यसकारण हरेक गतिविधिमा साना पार्टीहरू साना होलान् भने संसदमा, तर उहाँहरूसँग पनि के भन्दाखेरि सल्लाह सुझाव लिने कि यी एजेन्डाहरू चाहिँ कसरी लान सकिन्छ, मेरो बहुमत छ, मैले जे पनि गर्न सक्छु भन्ने हिजोको दम्बबाट माथि उठेर सबैलाई चाहिँ के गर्ने भन्दाखेरि सहमत गराउने प्रयत्न गर्ने। भएन भने त बहुमतले पारित गरेको कुरा छँदैछन्, तर मेरो बहुमत छ त्यस कारण मैले जे चाहन्छु त्यही होइन, समाजका लागि के चाहिन्छ, मैले जे चाहन्छु होइन, देशका लागि के आवश्यकता पर्छ, मेरो पार्टीका लागि होइन, त्यो कुरामा चाहिँ आधारित भएर अगाडि बढ्नु हो भने चुनौतीहरू पनि बिस्तारै सहज हुँदै जान्छन्। जसरी चाहिँ नुन हालिदिएर आइस पग्लिन्छ त्यसै गरी चाहिँ पग्लिन्छ। त्यो नुनको रूपमा उहाँहरूले काम गर्नुपर्छ, त्यो गर्न सक्नुभयो भने सहज रूपमा चाहिँ अवतरण हुन सक्नुहुन्छ। होइन अब चाहिँ हामी आयो जे पनि गर्छौँ भनेर एउटा ब्लन्डर रूपले चाहिँ अगाडि बढ्नुभयो भने त्यसले अर्को चाहिँ ब्लन्डरले बवन्डर निम्त्याउन सक्छ। त्यसकारण जो जति हैसियतमा राजनीतिक दलहरू आउँछन् उहाँहरूलाई पनि सहभागी बनाएर र प्राथमिकता निर्धारण गरेर, कामका प्राथमिकता निर्धारण गरेर अल्पकालीन रूपमा दीर्घकालीन रूपमा चाहिँ गर्ने प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुभयो भने सम्भवतः ती चुनौतीहरू बिस्तारै किनारे लाग्दै जान्छन्।
सर, मेरा जिज्ञासाहरू लगभग यति नै हुन् मैले लिएर आएका। यसमा पनि मैले विशेष गरी छुटाएका र महत्त्वपूर्ण कुराहरू के छ त?
धन्यवाद सर। वास्तवमा समग्रमा सबै कुराहरू आयो आउनलाई, तर अब मैले चाहिँ जो निर्वाचित भएर आउँदै हुनुहुन्छ उहाँहरूलाई हार्दिक शुभकामना तथा बधाई भन्न चाहन्छु सबभन्दा पहिले। र जो निर्वाचित भएर आउँदै हुनुहुन्छ उहाँहरूले इगो, दम्भ, द्वेष, रिस, राग सबै कुरालाई परित्याग गरेर हिजो अमुक पार्टीको हुनुहुन्थ्यो, अब साझा सबै जनताको हुँ, मेरो चाहिँ दलको भन्दा पनि म दलभन्दा माथिको पात्र हुँ, मैले चाहिँ आम मान्छेलाई, आम नागरिकलाई हेरेर काम गर्नुपर्छ भन्ने मानसिकतालाई बोकेर आउनुहोस्। र संसदमा प्रस्तुत हुँदै गर्दाखेरि हिजो सुमनाले जसरी चाहिँ एउटा, सविताले जसरी एउटा चाहिँ प्रस्तुत हुनुहुन्थ्यो त्यो तहको चाहिँ तपाईँहरूले प्रस्तुति दिनुहोस्। तपाईँहरूलाई हेप्नका लागि अथवा यी गिज्याउनका लागि अहिले प्रयोग गरिरहेको छ केटाकेटीहरू भनेर हिजो पनि भनेको थियो, अहिले पनि भनिनेछ। त्यस कारण त्यो तहबाट होइन, तपाईँहरू एकदम गम्भीर भएर, अध्ययनशील भएर, विषयवस्तुको गहिराइमा पुगेर ती कुराहरू संसदमा उठाउनुहोस्। सरकारमा जानेहरूले पनि विज्ञताका आधारमा, दक्षताका आधारमा, क्षमताका आधारमा मेरिटोक्रेसीलाई चाहिँ के भन्छ प्राथमिकता दिएर मेरो होइन हाम्रो भन्ने चाहिँ आधारमा अगाडि बढ्नु भयो भने देशले चाहिँ कति प्रदान गर्न सक्छ, दिन सक्छ। होइन हिजो जस्तै तपाईँ फेरि हिजोका राजनीतिक दलहरूले जस्तै मेरो मान्छे, मेरो पार्टीको मान्छे, मेरो नजिकको मान्छे, मेरो नाताको मान्छे भन्न थाल्नुभयो भने फेरि त्यो विकृतिले पुनरावृत्ति गर्न सक्छ। त्यो नहोस्। र अर्को सबैभन्दा ठुलो कुरा उहाँहरूका लागि अब एकदमै महत्त्वपूर्ण कुरा कार्की आयोगको प्रतिवेदन आउँदैछ। त्यो कार्की आयोगको प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्ने, जसले दण्डहीनताको अन्त्य गरोस्, कारवाही भोग्नुपर्नेले कारवाही भोग्नु परोस्, त्यो 23को होस् या 24को होस्, भोलि तपाईँको पार्टीको पऱ्यो भने पनि खुट्टा नकमाउनुहोस्। एउटा त्यो कुरामा जानुपर्छ भने अर्को उहाँले हिजोदेखि उठाउँदै आएको, उहाँहरूले 48 सालदेखि 46 सालदेखि यताका चाहिँ राजनीतिक दल र उच्चपदस्थ कर्मचारीहरूको विषयमा जुन किसिमको भ्रष्टाचार छानबिन सम्बन्धी कुराहरू पटक पटक गरिरहनु भएको छ, त्यसलाई चाहिँ मूर्तिकरण गर्न सक्नुहोस्। एउटा ठोस आयोग बनाएर हावाका भरमा होइन, आवेगका भरमा होइन, विवेकका भरमा, तथ्यका आधारमा ती कुराहरू गर्न सक्षम हुनुहोस्। अर्को संवैधानिक निकायमा नियुक्ति गर्ने कुराहरू छ, त्यहाँ पनि मेरिटोक्रेसीलाई चाहिँ तपाईँले प्रायोरिटी दिनुहोस् ताकि हिजोको अवस्था पुनरावृत्ति नहोस्। हामी त कतिसम्म चाहिँ निर्लज्ज भइरहेका छौँ भने सायद त्यो निर्लज्जता फेरि पनि बङ्गलादेशमा जस्तै पुराना राजनीतिक दलहरू आउँछन् र फेरि हामी पुनर्स्थापित हुन्छौँ भनेर होला फर्काइएका राजदूतहरूले परराष्ट्र मन्त्रालयमा हाजिर गरेर चाहिँ तलब खाएर हिँड्नुभएको छ। हामी त्यस्ता, त्यहाँ त एकजना चाहिँ मलाई लाग्छ राजनीतिशास्त्री पनि हुनुहुन्छ, त्यो तहसम्मको चाहिँ हामी गैर जिम्मेवार भएर बसेका छौँ कि राजदूत भनेको त सरकारको चाहिँ एउटा एजेन्ट हो नि। जब सरकारले तपाईँलाई विश्वास गर्दैन भने चाहिँ म कानुनी आधारमा चाहिँ ठिक छु भनेर मात्रै हुन्छ। त्यस कारण कानुनी आधारभन्दा पनि नैतिक आधार चाहिँ बलियो हुन्छ। त्यो नैतिक आधारलाई तपाईँले बलियो बनाएर अगाडि जान सक्नुभयो भने अवश्य पनि देशले निकास पाउनेछ र एउटा जुन किसिमको चरम असन्तुष्टि थियो त्यो असन्तुष्टिले चाहिँ पनि बिस्तारै किनारा लाग्छ र देश चाहिँ सही मार्गमा अगाडि बढ्छ भन्ने कुरा लाग्छ। यसले कसलाई छुनु पर्यो? आम मान्छे तपाईँ हामीलाई छुनु पर्यो, न कि खालि एउटा निश्चित तर्मारा वर्गलाई मात्रै छोस् कि। त्यसकारण त्यतापट्टि चाहिँ ध्यान पुग्न सकोस्। आउने सरकार र पार्लियामेन्टेरियनहरू दुइटैको उत्तिकै जिम्मेवारी छ र संसद संसद जस्तो होस्, कार्यपालिकाले त्यसमा हस्तक्षेप गरेको गन्ध नआओस्। हिजो जसरी लाचार छाया बनाएको थियो संसद, त्यो लाचार छाया बनेको हामीले हेर्न नपरोस्। किनकि भन्न पार्लियामेन्ट विपक्षीको भनिन्छ, अब त यहाँ विपक्षी पनि कति हुने हो, आफ्नै पक्षको हुँदाखेरि पनि लाचार छाया बन्न नपरोस्। आवाज उठाउने कुरामा, गलत कुरामा चाहिँ गलत हो भन्ने सक्ने अवस्था चाहिँ सिर्जना होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु दुइटै व्यवस्थापिका र कार्यपालिकालाई।